नमस्कार। दैनिक जसो विभिन्न पत्र पत्रिकाका समाचार र हेडलाइन सहित आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आउनुहोस् ढिलो नगरिकन आज कार्यक्रम ताजा खबर अपडेटमा मुख्य मुख्य खबरका शीर्षकहरू अबको यो समयमा तपाईलाई जानकारी दिन गइरहेको छु। 649 जनालाई कुकुरले टोक्यो, इलाम अस्पताल भरिभराउ। बिर्तामोडकी एक महिलालाई कोरोना। पूर्वमा अवैध क्रिप्टो अनलाइन गेमिङ र हुन्डी कारोबार। कडा डेङ्गुको क्रम बढ्दो, मेची पुलबाटै तस्करी, 12.5 क्विन्टल चिनीसहित पिकअप नियन्त्रणमा। कोशी विरुद्ध साइबर अपराध मुद्दा, मालपोतका कागजात कर्मचारीको कोठामा। त्यसै गरेर अन्य समाचारहरूमा लेख रहेको छ। एनबी दाहालका गीतहरू कृति समीक्षा, भुवन तामाङले लेख्नुभएको लेख। एउटा कविता एक दिन, पूर्णचन्द्र विवशको कविता। त्यसै गरी पहिलो महिला राष्ट्रपतिलाई भेट्दा युगश्री मिश्रको लेख। त्यसै गरेर भद्रपुरका विद्यालयमा हामी साथी साथी कार्यक्रम, पार्थ मण्डलले लेख्नुभएको समाचार। गरगहनासहित 4 जना पक्राउ, झापा डेडलाइनबाट लेखिएको समाचार। त्यसै गरेर फागुनन्द गाउँपालिका अध्यक्ष कपको उपाधि वार्ड नम्बर 5लाई युद्धबहादुर बोहराले लेख्नुभएको समाचार। त्यसै गरेर पूर्व राष्ट्रपतिद्वारा हवाई दुर्घटनाप्रति दुःख व्यक्त। त्यसै गरेर करेन्ट लागेर एकजनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। सदाझैँ आज पनि झापाको वृत्तान्तबाट प्रकाशन भएको पूर्वाञ्चल दैनिकका मुख्य मुख्य खबरका शीर्षकहरूसहित आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। तपाईँको एक सब्सक्राइब र एक सेयरले मलाई हौसला मिल्नेछ। तपाईँका आफन्त, इष्टमित्र, साथीभाइलाई सेयर बढीभन्दा बढी गरिदिनु होला र भिडियोलाई पुरै हेरिदिनु होला। तपाईँको गाउँघर समुदायमा पनि विविध समस्याहरू रहेका छन्। ती समस्याहरू समाधान गर्न राज्यका निकायले कान ठाडो पार्न सकिरहेको छैन भने हामीलाई तपाईँले सम्पर्क गर्न भने नबिर्सिनुहोला। सम्पर्कको लागि हाम्रो नम्बर रहेको छ 9804961984, 9804961974, 9817 000 254। आउनुहोस् दर्शक महानुभावहरू, आज कार्यक्रम ताजा खबर अपडेटमा सुरुमा पूर्वमा अवैध क्रिप्टो अनलाइन गेमिङ र हुन्डी कारोबार शीर्षकको समाचारलाई आज कार्यक्रमको मुख्य समाचारको रूपमा लिएको छु। अवैध रूपमा अभौतिक मुद्रा, क्रिप्टोकरेन्सी कारोबार, हुन्डी र अनलाइन गेमिङ खेलाएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर अन्तर्गतको प्रदेश इन्भाइरोमेन्ट, यसलाई फेरि सुन्नुहोस्, अवैध रूपमा भौतिक मुद्रा, क्रिप्टोकरेन्सी कारोबार, हुन्डी र अनलाइन गेमिङ खेलाएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर अन्तर्गतको प्रदेश इन्भेस्टिगेसन टिम PIT ले पक्राउ गरेको हो। उनीहरूलाई पक्राउ गरी प्रहरीले विभिन्न स्थानमा राख्दै आएको थियो। प्रहरीका अनुसार क्रिप्टोकरेन्सी, अनलाइन गेमिङ र अवैध हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा सुनसरीको इटहरी 12 खनारका 27 वर्षीय प्रभु नारायण चौधरी, इटहरी 11 का 27 वर्षीय प्रनिश चौधरीलाई पक्राउ गरिएको हो।
यस्तै प्रहरीले इटहरी 7 का सुरज भनिने 22 वर्षीय सन्तोष कुमार शाह, इटहरी 11 का 26 वर्षीय चन्दन डोम, मोरङ सुन्दर हनैचा 2 का 20 वर्षीय निशान कुमार खवास र इटहरी 12 का 32 वर्षीय लालबहादुर गौतमलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। पीआईटीले इटहरी उपमहानगरपालिका क्षेत्रमा 3 दिनसम्म सञ्चालन गरेको विशेष अपरेसनबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूले 1.5 करोडभन्दा बढीको अवैध कारोबार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूको दुईवटा समूह रहेको छ। एउटा समूहको नेतृत्व प्रभुनारायण चौधरी र प्रणेश चौधरीले गर्ने गरेका थिए। उनीहरू सुनसरीको इटहरी 12 खनारका स्थानीय बासिन्दा हुन्। प्रभु यसअघि पनि मोरङबाट क्रिप्टो मार्फत हुन्डी कारोबार गरेको अभियोगमा पक्राउ परिसकेका थिए। यी दुई लामो समयदेखि क्रिप्टो र अनलाइन गेमिङमा संलग्न रहेको प्रहरी स्रोतले जनाएको छ। उनीहरूको जीवनशैली अस्वाभाविक भएको भन्दै यसअघि पनि प्रहरीमा उजुरी परेको थियो। प्रहरी स्रोतका अनुसार प्रमाण नभेटिए पनि उनीहरूका बारेमा सूक्ष्म निगरानी राखिएको थियो। साथी साथ रहेका प्रभु र प्रशान्तले लामो समयदेखि संयुक्त क्रिप्टोका प्रयोग गरी हुन्डी कारोबार तथा अनलाइन जुवा सञ्चालन गर्दै आएको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक लक्ष्मीनारायण भण्डारीले बताए। प्रहरीले उनीहरूको साथबाट उच्च प्रोसेसयुक्त मोबाइल सेटहरू बरामद गरेको छ। प्रहरीले प्रभुको साथबाट 2 थान र प्रणेशको साथबाट 1 थान मोबाइल बरामद गरिएको छ। प्रहरीले प्रभुको साथबाट 2 थान र प्रणेशको साथबाट 1 थान मोबाइल बरामद गरिएको छ। पक्राउ परेका प्रभु र प्रणेश घरमै बसेर अवैध कारोबार गर्दै आएका थिए। उनीहरूले पछिल्लो समयमा आलिसान घर समेत बनाएका थिए। खर्चिलो जीवनशैली र कम उमेरमै देखिएको अस्वाभाविक आर्थिक स्थिति पछि प्रहरीले विशेष निगरानी थालेको थियो। नेपाल राष्ट्र ब्याङ्कबाट कुनै पनि अनुमति नलिई विदेशी भौतिक क्रिप्टो कारोबार गरेको पुष्टि भएपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरी स्रोतको भनाइ छ। पक्राउ परेका सुरज भनिने सन्तोषले भने अर्काको समूहको नेतृत्व गर्दै आएका थिए। सन्तोष यसअघि पनि यस्तै प्रकृतिको मुद्दामा पक्राउ परिसकेका व्यक्ति हुन्।
यहाँ आएको त।
पक्राउ परेका दुवै समूहले पनि क्रिप्टो वालेटहरू बाइनेन्स र क्यास भएको माध्यमबाट हुन्डी कारोबार गर्दै आएको खुल्न आएको छ। उनीहरूले यो बाइनान्स वालेटको प्रयोग गरी अमेरिकन डलर, भारतीय रुपैयाँ र नेपाली रुपैयाँको अवैध कारोबार गर्दै आएको भण्डारीले बताए। उनीहरूले अन्य व्यक्तिका लागि अनलाइन गेमिङ गरिदिने र कारोबारमा सहजीकरण गर्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूले यसबापत 5 देखि 20% कमिसन लिने गरेका थिए। प्रतिशत कमिसन लिने गरेका थिए। पक्राउ परेका सबै 6 जनालाई जेठ 27 गते इलाका प्रहरी कार्यालय इटहरीमा बुझाइएको छ। इटहरी प्रहरी जिल्ला अदालत सुनसरीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, मुख्य खबर पछाडि अब अन्य खबर समाचारहरू विस्तारमा। झापाका एक व्यक्तिलाई कोरोना सङ्क्रमण भएको पाइएको छ। बिर्तामोड 5 की एक महिलालाई कोरोना भाइरसको नयाँ भेरिएन्ट पोजिटिभ देखिएको हो। बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा गरिएको परीक्षणका क्रममा ती महिलाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य स्रोतले जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार सङ्क्रमित महिला घरमै सुरक्षित तरिकाले आइसोलेसनमा बसेकी छन्। हालसम्म उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। यो सँगै बिर्तामोड नगरपालिका स्वास्थ्य शाखाले बिर्तामोडमा कोभिड सङ्क्रमण पुनः देखिएपछि सचेतना अपनाउन आग्रह गरेको छ। यसअघि कोरोना सङ्क्रमणबाट झापामा 28,908 जना सङ्क्रमित भएका थिए। त्यसमध्ये 672 जनाको मृत्यु भएको थियो। झापामा 1,00,381 जनालाई PCR test र 42,410 जनालाई एन्टिजेन टेस्ट गरिएको थियो। पछिल्लो समय इलाममा कुकुरले टोकेका बिरामीको सङ्ख्या बढ्न थालेको छ। यो सँगै इलाम अस्पतालले कुकुरले टोकेर उपचार गर्न आउने बिरामीको सङ्ख्या भरिभराउ भएको जनाएको छ। दिनौँ जसो सदरमुकाम स्थित इलाम अस्पतालमा कुकुरले टोकेका बिरामीको उपचारका लागि आउने गरेका छन्। हरेक महिनाको तथ्याङ्कलाई हेर्दा कुकुरले टोकेका बिरामीको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको पाइएको छ। तीमध्ये बालबालिकाको सङ्ख्या बढिरहेको छ। जेठ 25 सम्म 30 जना रेबिज विरुद्धको खोप लगाएको अस्पतालले जनाएको छ। चालु आर्थिक वर्षको हालसम्म 649 जनालाई कुकुरले टोकेको छ। यसमध्ये बालबालिकाको सङ्ख्या 270 रहेको छ। विद्यालय आउँदा जाँदा अथवा बाटो हिँड्दा कुकुरलाई जिस्क्याउने, घरमा पनि कुकुरसँग बालबालिका बढी खेल्ने भएकाले कुकुरले उनीहरूलाई टोकेको पाइएको छ। बजारमा रहेका छाडा कुकुरले टोकेका पनि धेरै बिरामी आउने गरेको इलाम अस्पतालको इमर्जेन्सी इन्चार्ज टीका लुइटेल बताउँछन्। रेबिज विरुद्धको सुई बाहेक अन्य कुनै उपचार हुँदैन, त्यही कारणले पनि सुई लगाउन आउनेको सङ्ख्या धेरै छ, इन्चार्ज लुइटेलले भने। तर कुनै समयमा अस्पतालमा खोप अभाव हुने गरेको छ। कति बिरामी बाहिरबाट रेबिज विरुद्धको खोप किनेर ल्याउनुपर्छ र लगाइदिन्छौँ। लुइटेलले दैनिक सरदर 2 जना बिरामी आउने गरेको बताए। कुकुरले टोक्ने सामान्य जस्तो लाग्छ, तर यो खतरनाक हो, स्वस्थ कुकुर नै किन नहोस्। दाँत गाडिसकेपछि रेबिज विरुद्धको खोप लगाउनै पर्छ, लुइटेलले भने। कुकुरले टोकिहाले हेलचेक्राइ गर्नु हुँदैन। मानिसमा रेबिज रोगको खतरा हुन सक्छ। अस्पतालमा वार्षिक 200 थान मात्र रेबिज विरुद्धको सुई आउने गरेको छ। तर सुईको भाइल खोल्दा 200 लगाउन आउने गरेको सङ्ख्या कम भयो र निश्चित समयभित्र अन्य बिरामी आएनन् भने त्यो सुई नष्ट हुने गरेको छ। कुकुरले टोक्यो भने सुरुमा साबुन पानीले टोकेको भागलाई राम्ररी धुन र सकेसम्म चाँडो स्वास्थ्य संस्थामा जानुपर्ने स्वास्थ्यकर्मी लुइटेलको भनाइ छ। यस्ता बिरामीलाई रेबिज विरुद्धको सातामा 3वटा खोप लगाउने गरिएको छ। कुकुरले टोकेको दिन, टोकेको 3 दिन र टोकेको 7 दिनमा खोप लगाउनु पर्ने लुइटेल बताउँछन्। गएको आर्थिक वर्ष 80-81मा भने 735 जनालाई कुकुरले टोकेर भ्याक्सिन लगाएको अस्पतालले जनाएको छ। अब अर्को समाचार रहेको छ, कडा डेङ्गुको क्रम बढ्दो शीर्षकको झापा डेडलाइनबाट लेखिएको समाचार। गत वर्ष एक परिचित युवाले नाकाबाट रगत बगेपछि उपचारका लागि अनुसन्धान, यसलाई फेरि सुन्नुहोस्। गत वर्ष एक परिचित युवाले नाकबाट रगत बगेपछि उपचारका लागि अस्पताल आएका थिए। उनमा डेङ्गु सङ्क्रमण पुष्टि भएको थियो। यो अवस्था भनेको कडा वा जटिल डेङ्गुको सङ्केत हो। यसलाई डेङ्गु वार्निङ सङ्केतका रूपमा पनि लिइन्छ। सानो पार यहाँ डिस्टर्ब हुन्छ नि। गत वर्ष काठमाडौँमा डेङ्गुले खासै चर्चा नपाएको भए तापनि धेरै सङ्क्रमितहरूमा नाकबाट रगत बग्ने समस्या लिएर आउने गरेको चिकित्सकहरूको अनुभव छ। तर गत वर्ष धेरै मानिसहरू सङ्क्रमित भएको अवस्थामा पनि आफ्ना नियमित दैनिकीलाई निरन्तरता दिएका देखिन्थे। यस्तो अवस्थामा वार्निङ डेङ्गु भनेर नामाकरण पनि गरिएको थियो। वार्निङ डेङ्गु हुँदा पनि अधिकांशले स्वास्थ्य परामर्श समेत लिने गरेका थिएन। वार्निङ समस्या हुँदा पनि अधिकांशले सल्लाह लिने गरेका थिएनन्। यसरी जटिल डेङ्गु हुन सक्ने प्रबल सङ्केतहरूको मध्ये एक नाकबाट रगत बग्ने समस्या ह्वात्तै बढेको अवस्थालाई मध्यनजर गर्दा आगामी दिनमा जटिल डेङ्गु व्यापक बढ्न सक्ने प्रबल सम्भावनाको अनुमान सहजै गर्न सकिन्छ। यसर्थ डेङ्गु वार्निङ सङ्केतको रूपमा व्यापक प्रचार गर्नुपर्ने देखिन्छ। डेङ्गु वार्निङका सङ्केतहरू कस्ता हुन्छन्? डेङ्गु वार्निङका सङ्केतहरूको बारेमा डेङ्गु निर्देशिकामा समावेश भएको भए तापनि सर्वसाधारणको जानकारी वा चासोमा भने खासै थिएन। हुन त डेङ्गु वार्निङ नै सङ्केतहरू नै विशेषतः उपचारमा सबल चिकित्सकहरूलाई उपचार गर्दा बढी उपयोगी हुने वा कुनै बिरामीको सम्भावित जोखिमको आकलन गर्न सहज हुने गर्दछ। सङ्क्रमितले डेङ्गु वार्निङको केही सङ्केतहरू आफैले पनि थाहा पाउन सक्छन्। डेङ्गु वार्निङका सङ्केतमा निरन्तर बान्ता हुनु, पेट दुख्नु, रक्तचाप हुनु, नाक गिजा महिलाको योनिबाट रगत बग्नु र अति आलस्य हुनु जस्ता लक्षणहरू पर्दछन्। यी बाहेक अस्पतालमा गरिने जाँच पडतालमा रगतको परीक्षण गर्दा प्लेटलेट्सको सङ्ख्या तीव्र गतिमा घट्नु, हेमाटोक्रिट बढ्नु, कलेजोको आकार बढ्नु, सुन्निनु अनि एक्सरे वा भिडियो एक्सरे अल्ट्रासाउन्ड गर्दा छाती वा पेटमा पानी जमेको देखिनु डेङ्गु वार्निङका थप लक्षणहरू हुन्। सानो सानो पार भनेर ठुल्ठुलो पार छ त्यहाँ मैले भनेको छ नि।
नचलाए ओके ठुलो हुन्छ।
माथि उल्लेखित डेङ्गु वार्निङका सङ्केतहरू देखिएमा तुरन्त नजिकैको अस्पतालमा गएर डेङ्गु परीक्षण गर्न आवश्यक रहेको छ। माथि उल्लेखित डेङ्गु सङ्क्रमणका सङ्केतहरू देखिएमा तुरन्तै नजिकैको अस्पतालमा गएर परीक्षण गरेमा सम्भावित जटिलताबाट बच्न सकिन्छ। यसको यसको परिवारमा एकजना डेङ्गु सङ्क्रमित भए पुष्टि भएको अवस्थामा परिवारको अर्को सदस्यमा पनि उस्तै लक्षणहरू देखिए परीक्षण गर्ने प्रचलन देखिँदैन। सन् 2022मा काठमाडौँमा डेङ्गुको ठूलो महामारी हुँदा सङ्क्रमितको 3 देखि 5 गुणा बढीले आफूले डेङ्गुको लक्षण मिल्दो हुँदा पनि रगत परीक्षण गरेको थिएन। यसको निश्चित एन्टिभाइरस औषधि नहुनु अनि दुखाइ कम गर्ने औषधि मात्र छ भन्ने मान्यताले पनि परीक्षण गर्ने प्रचलन देखिन्छ। तर चिकित्सकको परामर्श अनुसार रगतको जाँच गर्न सके तीव्र गतिमा बढ्दो प्लेटलेट्सको सङ्ख्या लगायतका अरू सङ्केतको आधारमा चिकित्सकलाई बिरामीको उपचार गर्नमा सहज हुने देखिन्छ। हामीसँग समाचार र खबर बाँकी नै छन्, हामीलाई छोडेर अन्त कतै नजानुहोला। तर चिकित्सकको परामर्श अनुसार रगतको जाँच गर्न सके तीव्र गतिमा घट्दो प्लेटलेट्सको सङ्ख्यामा अरू सङ्केतको आधारमा चिकित्सकलाई बिरामीको उपचार गर्नमा सहज हुने गर्दछ। बिरामीमा जटिल डेङ्गु देखिने सम्भावना र जोखिमलाई धेरै हदसम्म कम गर्न सकिनेछ। माथि उल्लेखित सङ्केतहरूमध्ये नाकबाट रगत बग्ने समस्या काठमाडौँमा ह्वात्तै बढेकाले आगामी दिनहरूमा क्लासिकल डेङ्गुको लक्षणहरूको मात्र प्रचार प्रसारमा आवश्यकता रहेको देखिएको छ। अब डेङ्गुको अबको प्रकोप थप घातक हुन सक्छ। नेपालमा डेङ्गु पुष्टि भएको 20 वर्ष पार भइसकेको छ। डेङ्गुको तथ्याङ्क केलाउने हो भने नेपालमा 2-3 वर्षको अन्तरालमा भाइरल थप घातक अनि सङ्क्रमित हुँदै गइरहेको देखिन्छ। 2022मा काठमाडौँमा देखिएको डेङ्गु प्रकोप नेपालको इतिहासमा नै सबैभन्दा बढी सङ्क्रामक अनि घातक थियो। त्यसयता ठूलो प्रकोप देखिएको छैन। यसर्थ पनि आगामी कुनै पनि समयमा डेङ्गुको प्रकोप देखिन सक्ने अनि त्यो थप घातक हुन सक्ने सम्भावना उच्च देखिन्छ। गत वर्ष डेङ्गु वार्निङका सङ्केतहरूमध्ये नाकबाट रगत सङ्क्रमित ह्वात्तै बढेको थियो। त्यस्तै अघिल्ला वर्षहरूमा पनि धेरै सङ्क्रमित महिलाका योनिबाट अत्याधिक रक्तस्रावको समस्या हुने गरेको चिकित्सकको अनुभव छ। सन् 2019मा पहिलोपटक काठमाडौँले डेङ्गुको ठूलो प्रकोपको सामना गर्दा भने अधिकांश सङ्क्रमितहरूमा क्लासिकल डेङ्गुका वाकवाक लक्षणहरू जस्तै टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाक वाक बान्ता हुने, शरीरमा ससाना राता बिबिरा आउने, जोर्नी वा मांसपेशी दुख्ने र कतिपयमा पखाला समेत लाग्ने गरेको देखिएको थियो। त्यस्तै मानिस सङ्क्रमित पुष्टि हुने बित्तिकै आत्तिने गरेको देखिन्थ्यो। तर अहिले डेङ्गुप्रतिको दृष्टिकोणमा धेरै परिवर्तन आएको देखिन्छ। धेरै सङ्क्रमितहरू डेङ्गु वार्निङको अवस्थामा देखिन्छ अनि धेरै वाकिङ डेङ्गुका सङ्क्रमितहरू जटिल अवस्थाका बारेमा अनभिज्ञ देखिन्छन्। तसर्थ केही वर्षमा डेङ्गु वार्निङका सङ्केतहरू बढ्दै जाँदा जटिल डेङ्गुको सम्भावना अनि मृत्युको सम्भावना वा जोखिम पनि बढ्दै गइरहेको देखिन्छ। भाइरसको फरक सेरोटाइपले त्यही व्यक्तिलाई पुनः सङ्क्रमण गरे पनि जटिल डेङ्गु देखिन सक्ने विभिन्न अनुसन्धानहरूले देखाएका छन्। डेङ्गु सङ्क्रमित नै नहुन सम्भव छ। डेङ्गु सङ्क्रमण नहुन लामखुट्टेको टोकाइबाट बच्न एकमात्र उपाय हुने गरेको देखिन्छ। तर प्रश्न आउँछ, के यो सम्भव छ? वास्तविकतामा असम्भव प्राय देखिन्छ। यसर्थ पनि होला हाल सम्बन्धित निकायको मुख्य लक्ष्य भनेको शून्य डेङ्गुको मृत्युदर देखिन्छ। त्यसो हुनुमा डेङ्गु फैलाउने एसिड जातको लामखुट्टेको नियन्त्रण असम्भव प्राय देखेर नै हो। यस्तो असम्भव देखिनुमा लामखुट्टेको लार्भा नष्ट गर्ने अभियानमा देखिएको उदासीनता र दिनमा बढी लामखुट्टेको सक्रियता नै हो। उदाहरणका लागि कुनै चिकित्सकले बिरामी जाँच गरिरहेको बेला लामखुट्टेले टोकेमा तत्काल लामखुट्टे खोज्ने मार्ने अवस्था रहँदैन। त्यस्तै विद्यार्थीले कक्षामा अध्ययन गरिरहेको बेला लामखुट्टेले टोकेमा पनि मार्न सक्ने अवस्था सम्भावना हुँदैन वा जो कोही आफ्नो काममा व्यस्त रहँदा लामखुट्टेले टोके तत्काल मार्न सक्ने सम्भावना नै हुँदैन। यी प्रतिनिधि उदाहरणहरूले एउटा लामखुट्टे व्यापक फैलिए लामखुट्टेको टोकाइबाट बच्ने सम्भावना प्राय नै देखिन्छ। तर सङ्क्रमित हुँदैमा सबैलाई जटिल समस्या सिर्जना हुँदैन। दर्शक महानुभावहरू, आजको कार्यक्रम ताजा खबर अपडेट तपाईँलाई कस्तो लागिरहेको छ? लामखुट्टेको विषयमा जानकारी गराउँदा गराउँदै लामखुट्टेको टोकाइबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिन आवश्यक रहेको छ। घर नजिकैका खाल्डाखुल्टीहरू पुरौँ, पानी जम्न नदिउँ, घर वरपर सफा सुग्घर राखौँ, राति सुत्ने बेलामा झुल सधैँ टाँगेर मात्रै सुतौँ। तपाईँको घर वरपर सुँगुर बङ्गुर लगायतका पशु चौपाया पालिएका छन् भने पशु चौपायालाई टोकेर मान्छेलाई टोक्दा पनि डेङ्गु हुने सम्भावना प्रबल मात्रामा हुने भएकाले पशु चौपायाका खोरहरू घरदेखि अलग बनाऊ, स्वच्छ र सफा राखौँ, पानीका खाल्डाखुल्डीहरू पुरौँ, घरको शौचालय पनि घरदेखि टाढै बनाऊ र राति सुत्ने बेलामा सधैँ झुलको प्रयोग गरौँ। अत्याधिक मात्रामा मच्छर लुक्ने ठाउँहरूको सरसफाइ गरौँ, जस्तै बाटोको छेउछाउ धेरै झोसगारी हुनु, रातभरि मच्छरहरू मानिसलाई टोक्ने र उज्यालो हुने बेलामा मच्छरहरू झोसगारीमै गएर लुक्ने भएकाले आफ्नो गाउँ घर वरपर सबैतिर देखिएका झोडीहरू सरसफाइ गरौँ। हवस् त आजको कार्यक्रम ताजा खबर अपडेटमा अब भने एउटा समाचार लिन गइरहेको छु म। मेची पुलबाट तस्करी शीर्षकको समाचार। 12.5 क्विन्टल चिनीसहित पिकअप नियन्त्रणमा। भद्रपुर स्थित मेची पुल हुँदै भन्सार अगाडिकै सरसामान राजस्व छिरेको छलेर भित्रिरहेको पुष्टि भएको छ।
बिर्तामोडमा ठूलो परिमाणको भारतीय चिनीसहित एउटा पिकअप भ्यान प्रहरीले नियन्त्रणमा लिएपछि पछिल्लो समयमा भद्रपुर नाकाबाट तस्करी मौलाएको मात्रै घटनाले पुष्टि गरेको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा बिहिबार दिउँसो 3:40 बजे बिर्तामोड नगरपालिका 5 सुब्बा चोकमा मे 1 च 6284 नम्बरको पिकअपमा भन्सार छली लुकाएर सामान ल्याइएको भनी रोकेर चेकजाँच गरेका थिए। भद्रपुरबाट आएको सो पिकअपलाई चेकजाँच गर्दा भारतीय ब्रान्डका 50 केजीको दरले 25 बोरा चिनी प्रहरीले बरामद गरेको थियो। बिर्तामोडका पसलहरूमा दैनिक उपभोग्य सरसामानहरू बिक्री गर्दै हिँडेको पिकअपमा चिनीका बोराहरू, भुजा, चिप्स, बल, अन्डाहरूले छोपेर राखेका थिए। प्रहरीले चालक कन्काई नगरपालिका 8 का 32 वर्षीय नारायण सिटौलालाई नियन्त्रणमा लिएको छ। अन्दाजी 1,25,000 मूल्य बराबरको चिनी र 12 लाख मूल्य बराबरको पिकअपको मूल्याङ्कन तोकेर आवश्यक कारबाहीका लागि मेची भन्सार कार्यालय काँक्राभिट्टा पठाइएको प्रहरी कार्यालय झापाका डिएसपी खगेन्द्र खड्काले जानकारी दिए। पिकअपको मूल्याङ्कन तोकेर यता मेची पुलबाट चिनी, खैनी, बिडी, रजनीगन्धा, दैनिक उपभोग गरिने खाद्यान्न लगायतको सरसामान दिनौँ साइकलका साइकल भित्रिरहेको छ। मेची पुलबाट भन्सार गेटसम्म सशस्त्र र नेपाल प्रहरी तैनात हुँदा समेत चिनी मात्र दिनको 200देखि 300 बोरासम्म भित्रिरहेको एक कारोबारीले बताएका छन्। भारतबाट ल्याउने यी सरसामानहरू धेरै परिमाणको भन्सार तिरी धेरै परिमाणमा लैजान्छन्। त्यति मात्र नभएर प्रहरीकै सेटिङमा कारोबारीहरूले मौका छोपेर लत्ता कपडा, इलेक्ट्रोनिक्स, जुत्ता, चप्पल, बिउ बिजन, मेसिनरी औजारहरू समेत भन्सार नतिरी सोझै लैजाने गरेको ती कारोबारीको दाबी रहेको छ। त्यसै गरेर अर्को समाचार लिनेछु। मालपोतका कागजात कर्मचारीको कोठामा शीर्षकको झापाबाट लेखिएको समाचार। सिराहा सदरमुकाम स्थित मालपोत कार्यालयका कर्मचारी राजकुमार रायको कोठाबाट प्रहरीले सरकारी कागजात बरामद गरेको छ। प्रहरीको टोली उनको कोठाबाट सरकारी कागजात थैलीहरू बरामद गरेको हो। सिराहा नगरपालिका 7 कोठा भाडामा लिएर बस्दै आएका कर्मचारी राय बिहिबार एक महिलासँग आपत्तिजनक अवस्थामा पक्राउ परेका थिए। उनको कोठामा शुक्रबार प्रहरीले छापा मारेको थियो। एक महिलाले रायले आफूसँग शारीरिक सम्बन्ध राख्दै आएको र मानसिक यातना दिएको भन्दै दिएको उजुरीका आधारमा प्रहरी रायको कोठा पुगेको थियो। पक्राउपछि अनुसन्धानका क्रममा उनको कोठा खानतलासी गर्दा मालपोतका कागजहरू भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डिएसपी वीरेन्द्र कुमार पासवानले राय बस्दै आएको कोठामा खानतलासी गरिएको र बरामद कागजातहरूमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाएको बताए। खानतलासीका क्रममा सँगै रहेका वडा नम्बर 7 का वडा अध्यक्ष विनोद यादवले रायको कोठाबाट मालपोतका कार्यालयका थैलीहरू बरामद गरिएको जानकारी दिए। उनले भने, सरकारी माल कागजात त कोठामा राख्न मिल्दैन, तर रायको कोठाबाट मालपोतका धेरै कागजहरू भेटिएको थियो। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम ताजा खबर अपडेट तपाईँलाई कस्तो लागिरहेको छ? हामीसँग अन्य समाचारहरू बाँकी नै रहेका छन्। आज कार्यक्रम ताजा खबर अपडेटमा अब अन्तिम समाचार दिँदैछु म। झापाको बिर्तामोडमा एक दिने लैङ्गिक हिंसा न्यूनीकरण, व्यक्तित्व विकास र चेलीबेटी बेचबिखन न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। महिला मुक्ति अभियान झापाको आयोजना र बिर्तामोड नगरपालिका वडा नम्बर 5 को आर्थिक सहयोगमा बिर्तामोड 5मा सो कार्यक्रम सम्पन्न भएको हो। बिर्तामोड नगरपालिका 5 का वार्ड अध्यक्ष रोहित परसाईको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विभिन्न होटल र सङ्घ संस्थाका महिलाको सहभागिता रहेको थियो। महिला मुक्ति अभियान झापाकी अध्यक्ष राधु सुब्बाको अध्यक्षतामा भएको कार्यक्रममा 17 जना महिलाको सहभागिता रहेको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालय अनुहारमुनिका प्रहरी नायब परीक्षक Vijay Shrestha, chamber of commerce झापाका अध्यक्ष ओमकृष्ण विमली, महिला उद्यमी सुषमा पौडेल, पुरानो सगरमाथा टोलका उपाध्यक्ष बाबुराम घिमिरे सहभागिताका तर्फबाट समापन कार्यक्रममा पार्वता विमली खरेल, पूर्णकुमारी राउती, चन्द्रा सेडाई लगायतकाले शुभकामना मन्तव्य राखेका थिए। संस्थाकी दुई सचिव विनिता तामाङले कार्यक्रममाथि प्रकाश पारेको कार्यक्रमको सहजीकरण कानुन व्यवसायी लक्ष्मी खनालले गरेकी थिइन्। कार्यक्रममा स्वागत संस्थाका उपाध्यक्ष अनिता पुरीले गरेकी थिइन् भने कार्यक्रमको सञ्चालन सचिव देवका भट्टराईले गरेकी थिइन्। दर्शकवृन्द, आज कार्यक्रम ताजा खबर अपडेटमा अब भने म एउटा कविता तपाईँलाई लिनेछु। पूर्वाञ्चल दैनिकको शनिबार संस्करणमा लेखिएको कविता। आउनुहोस्, ढिलो नगरिकन तपाईँलाई मनोरञ्जन दिनको लागि आजको पूर्वाञ्चल दैनिक जुन शनिबार कविता छापिने गर्दछ रचनामा हामी यहाँ लेखिएको कविता, जुन कविता लेख्नु भएको छ पूर्णचन्द्र विवशले, उहाँको कविता आज कार्यक्रममा म तपाईँलाई वाचन गर्ने अनुमति चाहन्छु। स्रष्टा पूर्णचन्द्र विवश, उहाँको कविताको शीर्षक रहेको छ एक दिन। पानीमा डुबेको मौरीलाई मैले बचाएपछि खुसीले पङ्खा चालेर टाढा गयो। पानीमा डुबेको मौरीलाई मैले बचाएपछि खुसीले पङ्खा चालेर टाढा गयो। मनमा नै मैले सोचेँ, मलाई मौरीको मोह पाउने आशा थियो, त्यो निस्वार्थ मैले बचाएको मौरीले अरूको निम्ति गुलियो मोह लगाओस्, गुलियो मोहले अरूलाई नि तृप्त पारोस्। कुनै दिन ब्याधाको जालमा परेको पन्छीलाई मैले जालमुक्त पारी मुक्त आकाशमा उडाएर भावुक भएछु। त्यो पन्छी खुसीले पखेटा फटफटाएर अदृश्य भएको टाढा क्षितिजमा हेरेर मनमा नै सोचेँ, तिम्रो सुन्दर रूप र सुरिलो स्वरको लोभमा पिँजडामा थुन्नु छैन तँलाई। त्यो चरी आफ्नै जोडीलाई भेटेर प्रफुल्ल हुँदै दुवै आकाशमा कावा खाएर टाढा टाढा उड्दै गए। मैले मनमा नै भने, तिमीहरू आफ्नै संसारमा खुसीको लागि मुक्त उडाउ भन्दै रमाऊ, तिमीहरूको खुसीले नै मेरो खुसी। अर्को दिन एक दिन खोलाको बगरमा छटपटाइरहेको माछीलाई टिपेर पानीमा हालिदिएँ। पानीको लहरमा नाप्दै पौडिएको माछीलाई हेरेर मनमा नै मैले, जा माछी, तेरो बाँच्ने इच्छालाई हत्या गरेर मेरो इच्छा तृप्त पार्न सक्दिनँ। तेरो जीवन साथीसँग खुसी हुँदै समुद्रमा पुगेर संसारभरि घुम्नु। अर्को दिन मैले रोजेको एक थुङ्गा फुल बटुवाले टिपेर लग्यो। मैले मनमा नै दुखी भएर भने, अरूको खुसीको लागि पनि मुस्कुराइदिनु, जीवन सिँगारिदिनु। एक दिन मौरी चरा माछा जस्तै तिमी पनि मबाट टाढा भएपछि कुनै एकान्त तलाउको किनारमा उभिएर राता सेता र पहेँला माछा हेर्दै तिमीलाई सम्झिरहेँ। तिम्रो गहिरो यादमा उदास भएर आँसुको सागर अविरल बगाइरहेँ। दर्शकवृन्द, स्रष्टा हुनुहुन्थ्यो पूर्णचन्द्र विवश।
कविता, उहाँको कविताको शीर्षक एक दिन। अब भने म भुवन तामाङले लेख्नुभएको कृति समीक्षा एनबी दाहालका गीतहरूबाट केही तुक्काहरू लिँदैछु। सयपत्री फुल्यो, मखमली फुल्यो, तिम्रो मन कहिले फुलेन, पूर्व खुल्यो पश्चिम खुल्यो, मेरो आकाश कहिले खुलेन। अर्को गीतको केही हरफहरू। मेरो आँसुलाई मोती भनेर नटिप्नु है तिमीले, मेरो व्यथालाई कथा सम्झेर नपढ्नु है तिमीले। अर्को एक गीतको केही हरफहरू। मलाई मात्र होइन प्रिय तिमी आफैलाई पनि हेर्ने गर, मलाई मात्र होइन प्रिय तिमी आफैलाई पनि हेर्ने गर, आँखामा मात्र होइन प्रिय तिमी अब यो मुटुमा बस्ने गर। दर्शकवृन्द, आजको कार्यक्रम ताजा खबर अपडेट तपाईँलाई कस्तो लागिरहेको छ? देश विदेश र संसारका हरेक कुना काप्चाबाट कहाँबाट हामीले हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई अल गरिदिनु होला, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको कार्यक्रम ताजा खबर अपडेटमा हामीले समसामयिक घटनाक्रम र मुख्य मुख्य खबरका शीर्षक र समाचारसहित आजको कार्यक्रम ताजा खबर अपडेटबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। फेरि शुभ बिहानै हामी तपाईँसँग ताजा खबर अपडेट लिएर आउने बाचा गर्दै आजको यो कार्यक्रम ताजा खबर अपडेटको बसाइबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आजको कार्यक्रम ताजा खबर अपडेटको यो बसाइमा म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यति नै बिदा हुन चाहन्छु। तपाईँहरूले यो कार्यक्रम सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ। हवस् त, फेरि भेटौँला।